नयाँ क्याबिनेट इन्ट्रेस्टिङ क्याबिनेट छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ हुन त योभन्दा अघिल्लो क्याबिनेटमा पनि कोही दलित परेनन्, योपालि पनि कोही दलित छैनन् के सर?
संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्।
सरकारबाट बाहिरिँदै गर्दाखेरि प्रचण्डले पनि दलितहरूको अधिकार छुने प्रयास नगर्नुहोला भनेर ठुलै भाषण उहाँले गर्नुभयो, तर दलितहरूको काम चाहिँ उही करदाता र मतदाता मात्रै हो।
तर अहिलेको नेतृत्वहरूको चरित्र चाहे जुनसुकै पार्टीको भित्र किन हुन्, आरक्षणका कुरा समावेशीका कुरा गर्दै गर्दाखेरि समावेशीको मूल आशयले बुझ्न सकिरहेका छैनन्। त्यो ब्राह्मणवादी चिन्तनबाट चाहिँ ग्रसित अझै पनि छन् भन्ने कुरा त उनीहरूको व्यवहारले, नारामा जतिसुकै समावेशीका कुरा गरे पनि व्यवहार त फेरि ब्राह्मणवादी चिन्तन छ नि त। यो दुई तिहाई चाहिँ सम्भवतः मलाई लाग्छ उहाँहरूले विकास समृद्धि भन्दा पनि फेरि एउटा चाहिँ राष्ट्रघात हुने हो कि भन्ने चिन्ता चाहिँ विषय मलाई लागेको छ। षड्यन्त्रको दुर्गन्ध आएको छ। उहाँहरूले चाहिँ फेरि यो सरकारबाट चाहिँ एउटा खालको ठुलो राष्ट्रघातको प्रपञ्च मचाउने र देशलाई चाहिँ फेरि चाहिँ पश्चागमनको बाटोमा लाने हो कि भन्ने डर छ।
दुई तिहाईको दुहाई चाहिँ यतिकै होइन है, कि त केही जानको लागि हो कि त संविधान संशोधनको लागि हो भनेका छन् त। अब समानुपातिक उहाँहरूलाई मन परेको छैन, कनिकुथी बोल्ने चाहिँ होइन दलितको छोराहरू छोरीहरू सदनमा पुगेको उहाँहरूलाई मन परेको छैन, त्यो कतै हटाउने चाहिँ उहाँ प्रक्रियामा उहाँहरू हुनुहुन्छ कि? जसरी महाकाली गयो त्यस्तै अब केही एकदमै खतरनाक होइन सम्झौताहरू हुन सक्छ हामीले।
होइन, अब उहाँहरूले गर्ने भनेको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा भएका चाहिँ अपराधीहरूलाई संरक्षण गर्ने हो होइन, गिरिबन्धुको अपराधीहरूलाई संरक्षण गर्ने हो होइन। अब विभिन्न चाहिँ माफियाहरू छन्, जो भ्रष्टाचारीहरू छन्, जो अभियोगमा लागेका चाहिँ अपराधीहरूलाई बचाउने र अर्को मिसन 84 भनेर उहाँ पनि भनिरहनु भएको छ नि। मिसन 84लाई चाहिँ अब पैसा कसरी हुन्छ, पैसा जोगाउने र त्यो पैसाको आधारमा चुनाव लड्ने तयारी मात्र हो। हेर्नुहोस्, अरू केही पनि होइन। उहाँहरूले गर्ने भनेको खास नेपाली जनताको समस्याको हल गर्ने होइन, गर्ने मात्र के हो भने विशुद्ध रूपमा आफ्नो स्वार्थ परिपूर्ति गर्ने, दलको भविष्यलाई सुनिश्चित गर्नको लागि उहाँहरू लाग्ने हो। किनभने उहाँहरू त अहिले के भने आफ्नो दलको भविष्य र आफ्नो भविष्य चाहिँ अब अन्धकारमा देख्नु भएको छ क्या। त्यस कारणले त उहाँहरू के भनिरहेको छ भने अब स्थायित्वको नाममा चाहिँ ससाना दलहरूको अस्तित्वलाई चाहिँ निमित्यान्न पार्ने होइन, बहुलवादी लोकतन्त्रको अन्त्य गर्नेतिर लागिरहनु भएको छ नि त। उहाँहरू डराइरहनु भएको छन्, त्रसित भएको छन्, उहाँहरू आत्तिएको छ। त्यस कारण त्यो आत्तिएर उहाँहरूको चाहिँ एउटा खालको चाहिँ गठबन्धन गर्ने र अब बन्ने नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ के गर्ने नि, राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्ने खालको शक्ति निर्माण हुन नदिने प्रक्रियामा लाने हो क्या, कानुनी संवैधानिक हिसाबमै। संसदीय व्यवस्था खास भने राम्रो ढङ्गबाट चाहिँ सञ्चालन नभएको कुरा त हिजोको लामो संसदीय व्यवस्थाको अभ्यासलाई हेर्दाखेरि देखिहालिन्छ होइन। तर दुःख कहाँनिर लागेको छ भने नि, नेपाली जनताले एउटा आशा भरोसा र एउटा विश्वास जसरी गरेको थियो र एउटा आशा अब त केही हुन्छ कि होइन भन्ने लागेको थियो क्या। योभन्दा अगाडिको सरकारबाट जस्तै भ्रष्टाचारका फाइलहरू खुल्दै गर्दाखेरि, सुशासनको बाटोमा लाग्दै गर्दाखेरि, सामाजिक न्यायका कुराहरूलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि होइन, र लोकतन्त्रलाई साँच्चीकै एउटा चाहिँ समुन्नत बनाउनु पर्छ भन्दै गर्दाखेरि र नेपाली जनताका समस्याहरूको सम्बोधन हुँदै गर्दाखेरि एउटा आशाको केन्द्रबिन्दुको रूपमा सरकारलाई लिएको थियो। तर त्यो सरकार र नेपाली जनताको आशा चाहिँ त्यही हो के, चिन्ता त्यहाँनिर हो, जनताको आशाको घाँटी रेटियो नि त।
अलिक बढी उत्ताउलो भएर अब भाउजूलाई नै समात्न खोजे पछाडि त्यसरी उहाँ सिआइबीको टोली नै पठाएको हो नि त, प्रहरीले होइन भन्यो, अलिक उत्ताउलो भएका हुन्।
अब यसलाई उत्ताउलोको अर्थमा रूपमा जसले विश्लेषण गरेको छ भने त्यो उत्ताउलो नै होला र साँच्चीकै अपराधीलाई कानुन कटघरामा उभ्याउने पक्षबाट जुन काम कारबाही भएको थियो, फेरि त्यो सुशासनको पक्षबाट दृष्टिकोणबाट हेर्ने हो भने त फेरि सही थियो नि त। त्यस कारणले हेर्ने दृष्टिकोण कस्तो हो भन्ने कुराले निर्धारण गर्छ होइन। त्यो उत्याउलो हो कि साँच्चीकै नियमसम्मत र एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ कानुनको कटघरामा उभ्याउने प्रक्रियामा सुशासन स्थापित गर्न खोजेको नेताको रूपमा लिने त्यसलाई।
होइन त।
जब सरकारमा रहँदाखेरि गृह मन्त्रालय मार्फत नक्कली भुटानी शरणार्थीको प्रकरणका विषयमा करिब करिब एउटा खालको निचोडमा पुग्ने अवस्था भइसकेपछि र त्यसमा चाहिँ मेन प्रमुख योजनाकारहरू जो थिए ती योजनाकारहरूलाई चाहिँ समात्न करिब करिब सबै कुराहरू प्रमाणहरू जुटिसकेको अवस्था थियो। त्यो अवस्थाहरू भइसकेपछि चाहिँ रातारात सत्ता समीकरण परिवर्तन भएको कुरा त फेरि नेपाली जनतालाई पनि थाहा छ।
थाल्यो भने बेचन झाको त बयानै भएको छैन, बयानै चाहिँ अब सरकार परिवर्तन हुँदैछ, बयान नलिनु भनेर चाहिँ तपाईँको प्रहरीहरूले नै बयान लिएकै छैनन् भन्ने कुरा पो आएछ।
गृहमन्त्रीले एउटा खालको निर्देशन दिने र त्यसको सम्प्रेषण चाहिँ बाहिर अर्कै ढङ्गबाट गर्ने भनेपछि के हो भने यो चेन अफ कमान्ड भन्ने कुरा चाहिँ देखिएन।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजन सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ सर।
आज भक्तपुरमै भेटघाट भयो है।
कहिलेकाहीँ भक्तपुरमा पनि संवाद गर्नु पर्ने सर, कति काठमाडौँमा मात्रै गर्ने होइन?
अब नयाँ सरकार आएछ, तपाईँहरूको सरकार गयो होइन, कतिको खुसी हुनुहुन्छ सर नयाँ सरकार आएर?
होइन, अब यो संसदीय व्यवस्थामा सरकार अहिले फेरि त्यसमाथि हाम्रो यो संसदीय व्यवस्था खास भने राम्रो ढङ्गबाट चाहिँ सञ्चालन नभएको कुरा त हिजोको लामो संसदीय व्यवस्थाको अभ्यासलाई हेर्दाखेरि देखिहालिन्छ होइन। तर दुःख कहाँनिर लागेको छ भने नि, नेपाली जनताले एउटा आशा भरोसा र एउटा विश्वास जसरी गरेको थियो र एउटा आशा अब त केही हुन्छ कि होइन भन्ने लागेको थियो क्या। योभन्दा अगाडिको सरकारबाट जस्तै भ्रष्टाचारका फाइलहरू खुल्दै गर्दाखेरि, सुशासनको बाटोमा लाग्दै गर्दाखेरि, सामाजिक न्यायका कुराहरूलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि होइन, र लोकतन्त्रलाई साँच्चीकै एउटा चाहिँ समुन्नत बनाउनु पर्छ भन्दै गर्दाखेरि र नेपाली जनताका समस्याहरूको सम्बोधन हुँदै गर्दाखेरि एउटा आशाको केन्द्रबिन्दुको रूपमा सरकारलाई लिएको थियो। तर त्यो सरकार र नेपाली जनताको आशा चाहिँ तुइयो के, चिन्ता त्यहाँनिर हो, जनताको आशाको घाँटी रेटियो नि त।
रवि लामिछानेले अलिकति अलि उत्ताउलो भए कसले पो भन्दै थिए, अलि उत्ताउलो भए सायद एमालेकै कुन चाहिँ सांसदले भन्दै थिए, अलि बढी उत्ताउलो भए भन्दै थिए अरे कि, अफेयरमा हो कि अनियरमा हो त्यो चाहिँ मलाई थाहा भएन। अलिक बढी उत्ताउलो भएर अब भाउजूलाई नै समात्न खोजे पछाडि त्यसरी उहाँ सिआइबीको टोली नै पठाएको हो भने त प्रहरीले होइन भन्यो। अब प्रहरीमा पनि कसको कता के चल्छ त थाहा हुँदो रहेछ, सबै गृहमन्त्रीको हातमा हुँदो रहेछ होइन। अलि उत्ताउलो भएका हुन्।
यस्तो हो, उताउलो, अब यसलाई उताउलोको अर्थमा रूपमा जसले विश्लेषण गरेको छ भने त्यो उताउलो नै होला र साँच्चीकै अपराधीलाई कानुन कटघरामा उभ्याउने पक्षबाट जुन काम कारबाही भएको थियो, फेरि त्यो सुशासनको पक्षबाट दृष्टिकोणबाट हेर्ने हो भने त फेरि सही थियो नि त। त्यस कारणले हेर्ने दृष्टिकोण कस्तो हो भन्ने कुराले निर्धारण गर्छ होइन। त्यो उत्याउलो हो कि साँच्चीकै नियमसम्मत र एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ कानुनको कटघरामा उभ्याउने प्रक्रियामा सुशासन स्थापित गर्न खोजेको नेताको रूपमा लिने त्यसलाई होइन।
होइन तर तर त्यसलाई तार्किक निष्कर्षमा चाहिँ पुर्याउन सकेनन् होइन, त्यो चाहिँ गल्ती भयो होइन।
यस्तो छ युवाजी,
हिम्मत तपाईँको एउटा नगर्नु दुस्साहस गरिसकेपछि त्यसलाई एउटा तार्किक निष्कर्षमा पनि पुर्याउन सक्नु पर्थ्यो भन्ने चाहिँ धेरैको बुझाइ छ। अब कता कता उनले पनि फेरि बार्गेनिङ मात्रै गरे कि पनि भन्छन् कि।
यस्तो छ, बार्गेनिङको कुरै भएन नि युवाजी। जब सरकारमा रहँदाखेरि गृह मन्त्रालय मार्फत नक्कली भुटानी शरणार्थीको प्रकरणका विषयमा करिब करिब एउटा खालको निचोडमा पुग्ने अवस्था भइसकेपछि र त्यसमा चाहिँ मेन प्रमुख योजनाकारहरू जो थिए ती योजनाकारहरूलाई चाहिँ समात्न करिब करिब सबै कुराहरू प्रमाणहरू जुटिसकेको अवस्था थियो। त्यो अवस्थाहरू भइसकेपछि चाहिँ रातारात सत्ता समीकरण परिवर्तन भएको कुरा त फेरि नेपाली जनतालाई पनि थाहा छ। यहाँ त के देखिन्छ भने तपाईँले भनेको जस्तै
तर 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 अब त्यो तपाईँले भने जस्तै मुख्य योजनाकारसँग पुग्नको लागि बाटो चाहिँ बेचन झा थिए र बेचन झाको पक्राउ पछाडि यो समीकरण परिवर्तन भयो भने जुन तपाईँहरूको भाष्य छ नि, त्यसमा चाहिँ अहिले मान्छेहरूले के भन्न थाल्यो भने बेचन झाको त बयानै भएको छैन, बयानै चाहिँ अब सरकार परिवर्तन हुँदैछ, बयान नलिनु भनेर चाहिँ तपाईँको प्रहरीहरूले नै बयान लिएकै छैनन् भन्ने कुरा पो आएछ।
हो, होइन, यो बाहिर अहिले के देखिन्छ भने यो के छ भन्दा मैले सधैँ भन्छु सत्ता र सरकारका रूप स्वरूपहरू फरक फरक कुराहरू हुन्। सत्ता सरकार भनेको सत्ताको एउटा अङ्ग हो होइन। सत्ता सरकार नै सबै सत्ताको अवयवहरू होइन। त्यस कारणले गर्दा यहाँ के देखिन्छ भने आफ्नो अङ्गहरू, सत्ताका विभिन्न अङ्गहरू छन्, सरकार होला, त्यहाँका चाहिँ न्यायिक निकायहरू होलान्, अदालत होला, प्रहरी प्रशासन होला लगायतका चाहिँ विभिन्न निकायहरू हुन सक्छन्। तर यहाँ के देखियो भने गृहमन्त्री रवि लामिछानेले गरेका काम कारबाही जो मन्त्री भएर एउटा खालको निर्देशन दिने, अनुसन्धानका फाइलहरूलाई चाहिँ ओपन गर्ने, त्यसलाई प्रक्रियामा लाने निर्देशन गर्दै गर्दाखेरि चाहिँ अब प्रहरीहरू पनि के भने राजनीतिकरणबाट चाहिँ मुक्त हुन नसकेको कुरा त स्पष्ट देखियो नि त। प्रहरीमा गृहमन्त्रीले एउटा खालको निर्देशन दिने र त्यसको सम्प्रेषण चाहिँ बाहिर अर्कै ढङ्गबाट गर्ने भनेपछि के हो भने यो चेन अफ कमान्ड भन्ने कुरा चाहिँ देखिएन, हेर्नुस् होइन।
गृह मन्त्रालयको अन्डर सबै प्रहरीहरू हुँदो रहेछन् भन्ने कुरा देखियो, पार्टीको अन्डर हुँदो रहेछ नि त।
होइन, त्यो स्वाभाविक भने हिजो अब पार्टी, हिजो कुन पार्टीले चाहिँ त्यहाँ प्रहरीका प्रमुख चिफहरू चाहिँ नियुक्ति गरेको छ, त्यो सबै राजनीतिक भर्ती केन्द्रकै रूपमा रहेका छन् त्यहाँका कमान्डरहरू होइन। कमान्डरहरू नै हिजो चाहिँ अन्य राजनीतिक पार्टीहरूले नियुक्ति गरेका छन्, अनि तिनको नुनको सोच त गर्नु परिहाल्यो नि होइन।
अब नयाँ क्याबिनेट त हेर्नुभयो होला होइन, नयाँ क्याबिनेट इन्ट्रेस्टिङ क्याबिनेट छ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ हुन त योभन्दा अघिल्लो क्याबिनेटमा पनि कोही दलित परेनन्, योपालि पनि कोही दलित छैनन् कि सर? तपाईँहरू अब लडिरहनु भएको छ, कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा, तपाईँ त अझ दलित मुक्ति मोर्चाबाटै उदाउनु भएको मान्छे होइन। खोइ त आरक्षणको कुरा त गर्छन्, ठुल्ठुला कुरा गर्छन् होइन, सरकारबाट बाहिरिँदै गर्दाखेरि प्रचण्डले पनि दलितहरूको अधिकार छुने प्रयास नगर्नुहोला भनेर ठुलै भाषण उहाँले गर्नुभयो, तर दलितहरूको काम चाहिँ उही करदाता र मतदाता मात्रै हो।
होइन, अब नेपालको राजनीतिमा दलित समुदायलाई सधैँ यो एउटा ब्राह्मणवादी चिन्तन बोकेका नेतृत्वहरूले सधैँ सत्ताको सम्म पुग्ने एउटा चाहिँ बाटो अथवा चाहिँ भर्याङको रूपमा मात्र प्रयोग गरेको इतिहास त छँदैछ। यहाँ आरक्षणका कुरा, समान रूपमा समावेशीका कुराहरू जो गरिएका छन् नि, मैले भन्नु खोजेको, मैले भन्दैछु
होइन, हिजो त के भयो छोडिदिउँ न त, अहिले त तपाईँको समानुपातिक प्रणालीको चाहिँ बडो वकालत गर्छन्, हामी चाहिँ समावेशी छौँ, हामी समानुपातिक छौँ भन्छन् होइन, अनि यही हो त समावेशी भन्न खोजेँ के।
त्यो त त्यो देखिहाल्यो नि, त्यही त भन्दैछु हो, मैले भन्दैछु त यो चरित्र, अहिलेको नेतृत्वहरूको चरित्र चाहे जुनसुकै पार्टीको भित्र किन हुन्, आरक्षणका कुरा, समावेशीका कुरा गर्दै गर्दाखेरि समावेशीको मूल आशयले बुझ्न सकिरहेका छैनन्। किन सकिरहेका छैनन् भने तिनीहरू सबै फेरि कतै न कतै चाहिँ त्यो ब्राह्मणवादी चिन्तनबाट चाहिँ ग्रसित अझै पनि छन् भन्ने कुरा त उनीहरूको व्यवहारले, नारामा जतिसुकै समावेशीका कुरा गरे पनि व्यवहार त फेरि ब्राह्मणवादी चिन्तन छ नि त। त्यस कारणले यो सोच व्यवहार जबसम्म परिवर्तन हुँदैन, समावेशीका कुराहरूलाई चाहिँ वास्तवमा ती समुदायको प्रतिनिधित्वको साँच्चीकै प्रतिनिधित्व हुन नसकेको कुरा त फेरि साँची छ नि त, इतिहास साँची छ नि त। तर हुनुपर्ने कुरा के हो भने जब एउटा यहाँ हामी समावेशीको कुरा गर्दै गर्दाखेरि जस्तै आज एउटा क्याबिनेटमा एउटा 60 लाख दलितहरूको एउटा चाहिँ यो क्याबिनेटमा प्रतिनिधित्व छैन होइन, योभन्दा अगाडिको क्याबिनेटमा हुन सकेन भनेपछि यो त प्रश्नको कुरा आयो कि यहाँ अब साँच्चीकै के दलितहरूको चाहिँ राज्य सत्ताको मूल प्रवाहमा चाहिँ उनीहरूको नेतृत्व स्थापित नहुने हो त? अब वञ्चितीकरण हो नि त यो भने, एक किसिमले भन्यो भने वञ्चितीकरण हो, यो राज्यको मूल प्रवाहबाट वञ्चितीकरण गरिएको हो नि त। त्यही भएर समावेशीका नाराहरू चाहिँ शब्द र नारामा मात्रै सीमित भए, व्यवहार त अहिलेसम्म चाहिँ कसैको पनि त्यो प्रक्रियाहरूबाट देखिएको छैन। त्यस कारणले गर्दा अब संविधान हामीले अहिले यो अहिलेको नयाँ गठबन्धनको सरकारले संविधान परिवर्तनका कुरा गरिरहेका छन्, साँच्चीकै उहाँहरू चाहिँ संविधान परिवर्तन संशोधन गर्न चाहनुहुन्छ भने दलितको 13% भनिएको छ, अहिले 13% चाहिँ क्याबिनेटमा राखौँ न त होइन, राख्न तयार हुनुहुन्छ उहाँहरू? हुनुहुन्न। किन हुनुहुन्न त भन्दाखेरि दलित चाहिँ राज्यको मूल प्रवाहमा विकास भएको उहाँहरू देख्नै चाहनुहुन्न। त्यो समुदायलाई उहाँले हिजो लामो समयदेखि चाहिँ होइन आफूले प्रयोग गर्दै आएको, उपभोग गर्दै आएको समुदाय हो नि त। त्यो समुदायलाई त उनीहरूले स्वीकारै नसक्ने के, यो चिन्तनको कुरा हो कि चिन्तन सोच, यो सोच भन्ने कुरा यति जटिल हुन्छ नि युवराजजी, त्यसको अस्तित्व अस्वीकार गरिएको हो के। अहिलेको यो क्याबिनेटमा पनि त्यही देखियो नि त। अहिलेको क्याबिनेटमा मात्रै होइन, हरेक राजनीतिक पार्टीभित्र हेर्नु होला दलित नेतृत्व छ नि क्षमतावान हो, मैले भन्दैछु दलित नेतृत्वहरू क्षमतावान हुँदाहुँदै पनि उनीहरू चाहिँ राज्यको अथवा चाहिँ पार्टीभित्रको डिसिजन गर्ने ठाउँमा, निर्णायक ठाउँमा छैनन् त।
प्रचण्डकै क्याबिनेटमा पनि देखियो नि।
किनभने उनीहरूलाई चाहिँ स्वीकार नसकिरहेका छन्, स्वीकार गर्न सकिरहेका छैनन्।
त्यही त, अझ एउटै देश एउटै जात मात्रै छ नेपालमा, एउटै देश नेपाल, एउटै जाति नेपाली मात्रै छन्।
हो,
यहाँ दलित भन्ने शब्द राखेर चाहिँ अझ होच्याइयो, अवहेलना गरियो भन्दैछन्। अझ केही व्यक्तिहरू मैले देखेको थिएँ कि म नाम त लिन, म फलानुको छोरा हुँ, म दलित हुँ, तर मलाई आरक्षण चाहिँदैन किनभने म लड्न सक्छु, भिड्न सक्छु भन्दै हुनुहुन्थ्यो कि एकजना मित्रले। आरक्षण हुँदा त यो गति छ होइन, आरक्षण नहुँदा के गति होला क्या, कस्तो नबुझ्ने होला नि कि साथीहरू फेरि
अब यस्तो छ क्या, अब ती विद्वान लठक साथीहरूलाई के भन्नुपर्छ भने नि, मैले भनिहालेँ ती विद्वान लठक के, मैले भने विद्वान लठक हुन् कि यी साथीहरू चाहिँ, यस्तो तर्क राख्ने साथीहरू।
होइन। होइन दलितै त्यही उहाँले, अब हुन त मलाई थाहा छैन अब हो होइन।
नेपाली समाजको विशेषता बुझ्न जरुरी छ नि होइन, र नेपाली समाजभित्र भएका चाहिँ विविधता र यहाँका चाहिँ त्यो विविधतालाई चाहिँ राज्यको मूल प्रवाह विकास गराउन सक्ने। यहाँ हामी अस्ति पनि मैले तपाईँलाई एउटा छोटो अस्तिको अन्तर्वार्तामा मैले तपाईँलाई छोटो त्यो कुरा राखेको थिएँ। हामी एकसँगै गैँडाको संरक्षणका कुराहरू छौँ, हो, टाटे बाघ पाटे बाघको संरक्षणका कुराहरू छौँ, अन्य जीवजन्तु जनावरको संरक्षणका कुराहरू छौँ, तर एउटा ऐतिहासिक समुदायको संरक्षणको कुरा हामी गर्दैनौँ। त्यसलाई चाहिँ कसले राज्यको मूल प्रवाह विकास गर्ने भन्ने कुरा हामी त्यो कुरामा चाहिँ चिन्तन गर्दैनौँ क्या। एउटा ऐतिहासिक रूपमा कला धर्म संस्कृति एउटा इतिहास लामो समयदेखि बोकेको आएको मानिसको एउटा समुदायको पहिचानलाई चाहिँ होइन राज्यको मूल प्रवाहमा त्यसको चाहिँ समावेशीलाई अस्वीकार गर्ने।
होइन, त्यो गऱ्यो भने त फेरि यस्तो यस्तो रहेछ नि त सर।
मैले भन्नु
त्यो गऱ्यो भने त के हुन्छ भने अब मूर्ति आजकल यहाँको हामी त पोट्री स्क्वायरको नजिकै छौँ होइन, अब माटोको पाला बाल्यो भने चाइनाको पाला बलेन होइन, अहिले माटोको पालाभन्दा बेसी चाइनिज पाला बल्छ हो होइन।
हो हो
त्यो पाला अनि त्यो पाला राख्ने हुन्छ नि तपाईँको त्यो ऊहरू खुत्रुकेहरू, त्यो सबै चाइनिज चाहियो, माटोको त हुँदैन यहाँ।
हो हो स्थानीय उत्पादनहरू हो।
पानी खाने भाँडाहरू आजकल सबै चाइनिज चाहियो। अब अहिले तपाईँको भनौँ न हामीले के भन्छ पुरातन हिसाबले परम्परागत हिसाबले बनाउने होइन, आरनमा बनाउने हँसिया तपाईँको त्यो फलामका भाँडाहरू त अहिले हुँदैन। वीरगन्जमा त उता नजिकै कम्पनी रहेछ, त्यहाँबाट सुई सुई आउँदो रहेछ होइन। अब लुगा आजकल सबै रेडिमेड आउँछ भनेपछि एक हिसाबले हामीले कसैको रोजीरोटी पनि खोसिरहेछौँ, परम्परागत त्यो ऊ पनि खोसिरहेछौँ होइन, देशलाई आर्थिक मन्दीतर्फ पनि ढकेलिरहेछौँ। अनि त्यो जातिको संरक्षण गर्न थाल्यो, उनीहरूको परम्पराको संरक्षण गर्न थाल्यो भने त अनि यो ग्लोबलाइजेसनको एरामा त्यो कुराहरू त भएन नि त, मतलब इकोनोमिक हिसाबले त त्यो काम भएन नि त, विदेशी कुराहरू त यहाँ भित्रिन पाएन।
त्यही त भने यस्तो छ क्या युवाजी, परम्परागत पेसा गर्दै आएका जो समुदाय दलित समुदायहरूमा छन् ती समुदायहरूलाई चाहिँ उत्पादनमा जोड्ने, उनीहरूको काम पेसा सिपलाई चाहिँ आधुनिकीकरण गर्नको लागि राज्यले कुनै पनि खालको गम्भीर भएर त्यो खालको नीति नियम ल्याउन सकेका छैनन्। अब नीति नियम त ल्याउँछन्, त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। दलित सशक्तिकरणका कुरा, सिपहरूलाई चाहिँ आधुनिकीकरण गर्ने भनेर विभिन्न योजनाहरू, परियोजनाहरू, कार्यक्रमहरू ल्याएका छन्, नल्याएका होइनन्। तर त्यो कार्यक्रम साँच्चीकै सरकारवालाहरू जो दलितहरू छन् नि, जो आरनमा फलाम पिटिरहेका हुन्छन्, जसले चाहिँ एउटा चाहिँ लुगा सिलाइरहेको हुन्छन् कल चलाउँदै, जसले चाहिँ एउटा जुत्ता बनाइरहेको चाहिँ हुन्छ, ती साँच्चीकै दलित समुदायमा ऐतिहासिक रूपमा एउटा लामो समयदेखि चाहिँ आफ्नो पेसा र सिप गर्दै आएका छन् नि, त्यो समुदायको संरक्षण आज छैन। त्यो हुन नसकेको कारणले गर्दा आज चाहिँ लोप भइसकेको छ। आज तपाईँको आरनमा काम गर्ने मान्छेहरू छैन, हेर्नुहोस्, छैन होइन, जुत्ता सिलाउने आज छैनन् होइन, कपडा सिलाउने मान्छेहरू आज छैनन्।
छैन यहाँ।
किन यो भइरहेको छ त? किनभने यसलाई संरक्षण गर्नको निमित्त राज्यको कुनै पनि त्यो गम्भीरता देखिएको छैन। राज्यले गर्नु पर्यो नि त, होइन? राज्यले यसलाई चाहिँ आधुनिकीकरण गर्ने, जस्तै आज पनि तपाईँको चाहिँ कृषिजन्य चाहिँ यो सामग्रीहरू हुन्छ नि, कुटो कोदालोदेखि लिएर चाहिँ विभिन्न चाहिँ कृषिजन्य औजारहरू छन्, औजारहरू त 80% त तपाईँको कि चाइनाबाट आउँछ कि भारतबाट आउँछ। अनि यहाँका चाहिँ स्थानीय रूपमा चाहिँ उत्पादनहरू त्यसको संरक्षण नगर्ने, त्यो उत्पादनलाई चाहिँ बजारीकरण गर्न नसक्ने, त्यो उत्पादनलाई आधुनिकीकरण गर्नको लागि राज्य चाहिँ जिम्मेवार नहुने भने मतलब के त ऐतिहासिक रूपमा एउटा खालको उत्पीडनमा आएको समुदाय त्यसलाई आर्थिक उपार्जनमा चाहिँ त्यसलाई आधुनिकीकरण गरेर नलाने, त्यसलाई विकास गर्न नचाहने राज्यको जो नियत देखियो, ताकि यो समुदायलाई चाहिँ सधैँ पछाडि पारिराख्ने रणनीतिक हिसाबले आएको जस्तो देखिन्छ। हेर्नुहोस्,
जात्रा हेर्नु न,
यो त भक्तपुरमा त अब जात्रा त आइहाल्छ नि सर।
त्यही त होइन। यस्तो हाम्रो परम्पराहरूको चाहिँ तपाईँको भनौँ न, तपाईँले भने जस्तो एउटा विशेष जातिको होइन, हाम्रो परम्पराहरूको चाहिँ उहाँहरूले गर्नु न सबै कुरालाई चाहिँ कता कता लगेर जोडिदिने हो, कसरी कसरी हुन्छ त्यसलाई बेवेल गरिदिने प्रयास मात्रै भइरहेछ कि।
हो, यस होइन, यो मैले भने हाम्रो कला धर्म संस्कृति होइन, यहाँका चाहिँ सिप, यो सबै कुराहरू त के हो भने राज्यको जिम्मेवारी हो नि त। राज्यले त्यसलाई संरक्षण गर्नतिर लाग्नु पऱ्यो नि त होइन। आज यही कला बाजाकै कुरा गरौँ होइन, बाजाको कुरा गर्दाखेरि भक्तपुरमा अहिले तपाईँको सीमित मान्छे मात्रै छन्, अझ भक्तपुरमा त अलिक संरक्षण, तर त्योभन्दा बाहिर नेवारी समुदायभित्र रहेका बाजाहरू बजाउन नजान्ने भइसक्यो, भाषा नजान्ने भइसक्यो। अब अहिले यही नगरभित्र पनि हिजो एउटा कुनै कालखण्डमा नेवारी बाहेक बोल्न नजान्ने मान्छेहरू आज नेवारी बोल्न जान्दैनन्। किन अबको पुस्ताहरू नेवारी बोल्न जान्दैन? किनभने त्यसको चाहिँ भाषाको संरक्षण छैन क्या। भाषा फेरि कहाँ जोडिन्छ त भने पहिचानसँग जोडिएका कुरा हुन्छ नि होइन। पहिचान जोड चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने कुराहरू यो छैन, यो त राज्यले गर्नु पऱ्यो नि त। बल्ल बल्ल तपाईँको चाहिँ अहिले बागमती प्रदेशमा होइन, अस्ति सरकार गएको प्रदेश सरकारले चाहिँ के निर्णय गर्यो, तामाङ भाषा र नेवारी भाषाले चाहिँ प्रशासनिक भाषा बनाउने भनेर लागे।
प्रशासनिक भाषा
प्रशासनिक भाषा, त्यसलाई पनि मान्यता दिने भनेर लाग्यो। बल्ल त भर्खर त पहिचानको कुराहरू आउँदैछ होइन। त्यस कारणले गर्दा यो ऐतिहासिक पहिचानहरू, कला, धर्म, संस्कृति, सिप होइन, उनीहरूको पहिचानलाई चाहिँ जोगाउनको लागि चाहिँ राज्यले नै जिम्मेवार ढङ्गबाट चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन। तर अब तपाईँहरूले यत्रो लड्नु भएको होइन, धेरै धेरै आन्दोलनमा पनि तपाईँ सक्रिय रूपले लाग्नु भएको छ, अझै अहिले त पार्टीमा पनि हुनुहुन्छ होइन। तर हरेकको नजरिया, हेर्ने नजरिया, दलितप्रतिको हेर्ने नजरिया चाहिँ एउटै जस्तो लाग्यो नि तपाईँ?
मैले भनिहालेँ युवाजी, अब पीडा हुन्छ क्या सर, कति कुराहरूमा क्षमता हुँदा हुँदै पनि जातकै कारणले गर्दा, दलित समुदाय भएकै कारणले गर्दा, साजन विश्वकर्मा भएकै कारणले गर्दा, अथवा चाहिँ यो समुदायमा बिलङ्स गरेकै कारणले गर्दा कति क्षमतावान मान्छेहरू ओझेलमा परेका छन् क्या, जातको कारणले गर्दा गरिएको विभेद होइन
नेपाली काङ्ग्रेसमा पनि थिए त होइन, के नेपाली काङ्ग्रेसमा पनि दमदार मानिसहरू छन् होइन, एमालेमा पनि छन्, तर तिनीहरू त मन्त्री बन्दैनन्, किनभने पैसा दिन सक्दैनन् होइन, चाकरी गर्न सक्दैनन्।
थिए त, छन्, बन्दैन। किन बन्दैन? हो, किन दिँदैनन् त? किन सक्दैन भने एउटा कुरा पैसा दिन सक्दैनन्, पैसा दिन सक्ने भए पनि उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउँदैनन्।
यिनीहरूले के भन्छन् भने नि, क्याबिनेटमा नछिराउने अनि किचनमा छिराएको, किचन क्याबिनेटमा छिराएको चाहिँ फेरि देखाउने क्या, प्रचार गर्ने के।
हो,
फेरि रिमा विश्वकर्मा के भन्छ किचनमा गएको चाहिँ देखाउँछन् होइन, तर क्याबिनेटमा चाहिँ रोक लाउँछन् कि। यो कस्तो विभेद छ है सोचमै, सोचमा विभेद छ नि।
यो सोच व्यवहारमा विभेद छ। हेर्नुहोस् है, अहिले झन् यो आधुनिक विभेद कस्तो हुन्छ भने सँगै लिएर पनि हिँड्ने, सँगै पनि खाने होइन, सबै कुराहरू गर्ने होइन, तर कता कता त्यो विभेदको चाहिँ जो साइकोलोजी छ नि, देखाउने क्या, सिधै भन्न नसक्ने होइन, सिधै गर्न नसक्ने, यो आधुनिक विभेदले चाहिँ अहिले चाहिँ जकडिएको छ क्या।
अँ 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 अँ
किनभने अब
हाम्रो नेपालमा नि सर होइन, जस्तै एउटा सिरियस कुरा, तपाईँलाई मैले धेरै पटक इन्सपायर गर्ने प्रयास गर्ने, तपाईँ त लाग्नु भएन, अब तपाईँले त्यो गर्नु पनि हुन्न होला, तपाईँहरू चाहिँ क्रान्तिबाटै हामी विभेद अन्त्य गर्छौँ भन्ने लाग्यो होइन। तर मैले गरेको धेरै रिसर्चहरू अनुसार चाहिँ जस्तो मान्छेलाई कसरी यो विभेद गरियो, यो कसरी जात जातिमा वर्गीकरण गरियो, अझ दलित चाहिँ कसरी बनाइयो भन्ने विषयहरू एकदम रमाइलो कुराहरू छ क्या। एउटा अहिले जति पनि वर्गलाई दलित भनेर छुट्याएको छ नि, उनीहरूको गौरवशाली एउटा इतिहास पनि रहेछ कि होइन, यही भूमिमा यही माटोमा एउटा गौरवशाली इतिहास रहेछ। त्यो इतिहासको खोजी नै कहिले भएन क्या, त्यो इतिहासलाई अगाडि तपाईँले कहिले एक्सपोजै गर्न सक्नु भएन। अनि मनले के भने मान्छेले पनि होइन हामीले दमनै गर्नुपर्छ, किनभने हाम्रो धर्मले भनेको छ, हाम्रो परम्पराले भनेको छ, हाम्रो संस्कारले भनेको छ भन्ने भयो क्या। तर एउटा गौरवशाली इतिहास त रहेछ नि त, कुनै समय यही भूमिमा राज गरेर बसेको जातिहरू हुन् होइन। त्यो विषयमा चाहिँ किन खोज अनुसन्धान नगर्ने सर?
होइन, तपाईँ भनेको कुरा एकदमै सही कुरा हो होइन।
राज्यले त गरेन गरेन, व्यक्तिगत तौरबाट जसो डाक्टर अम्बेडकरले पनि त होइन हिजो त्यही खोज गरेर चाहिँ उहाँले भारतको संविधान बनाउनु भयो र त्यो संविधान बनाउने एउटा संविधान निर्माता पनि विभेदको शिकार हुन परे पछाडि उहाँले धर्मै त्याग दिनुभयो, तर एक्लैले होइन, सामूहिक धर्म त्याग गर्नुभयो होइन।
राज्य यस्तो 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 छ युवाजी, हो, सामूहिक धर्ममा त 5 लाख हो।
तर धर्मै त्याग गर्नुपर्छ भन्ने विषयमा त म छैन, तर पनि त्यो एउटा गौरवशाली इतिहास चाहिँ हामीले अगाडि ल्याउन सक्यौँ भने त्यसले मानिसको सोचाइमा केही न केही त परिवर्तन ल्याउँछ नि।
होइन, तपाईँ भनेको यो ऐतिहासिक एउटा खालको चाहिँ पहिचान इतिहास जो छ नि, यो समुदायको इतिहासहरू हेर्ने हो भने पनि तपाईँले भने जस्तै इतिहास मेटाइएको छ, इतिहासलाई चाहिँ तोडमोड गरिएको छ होइन, त्यो खोतल्न सकिन्छ।
त्यो खोतल्न त सकिन्छ नि त, अरूले लेखिदिएको कुरा नै पक्का इतिहास हो भन्ने कुरा त होइन नि सर।
यस्तो हो, इतिहास लेख्ने भनेको के भने जहिले पनि के भने शासकहरूले लेख्ने हो इतिहास होइन, त्यहाँका मैले भन्दैछु त्यही त हो, त्यो इतिहास खोजी गर्नु जरुरी छ, त्यो इतिहासलाई चाहिँ फेरि चाहिँ पुनरावृत्ति गर्नु जरुरी छ, त्यो इतिहासको चाहिँ एउटा चाहिँ दस्तावेजीकरण गर्न जरुरी छ।
आज त हामी लेख्न सक्छौँ नि त।
अहिले ठ्याक्कै तपाईँले भनेको जस्तै कहाँनिर हो भने दलितहरूको ठ्याक्कै इतिहास के हो त भन्दाखेरि फ्याक्ट इतिहास, तथ्यमा आधारित इतिहास छै देखिँदैन क्या अहिले होइन।
छैन छैन, यहाँ त तपाईँको छैन नि, नागवंशीहरूको इतिहास छैन। अब हामी यहाँ गुप्त भन्छौँ, गुप्तलाई फेरि गुप्तहरू चाहिँ होइन अब यहाँको शासकहरू हुन् नि त होइन, उनीहरू कुन वंशी थिए के थिए, अब गुप्त वंशीहरूलाई हामी लगेर कहाँको वंशसँग जोड्छौँ होइन।
हो हो
त्यस कारण के फ्याक्चुअल इतिहासहरूको चाहिँ तथ्यपरक खोजी गर्नुपर्छ भन्ने विषयमा चाहिँ म छु।
हो होइन, त्यसको
तर मान्छेले फेरि के भने यिनीहरूले खोजी गर्न थाले है, अब यिनीहरूले भेट्टाउलान् भनेर फेरि यही अर्को खालको झुन्डहरू चाहिँ फेरि लागि परेको पनि छ होइन।
हो
तर हामीले कतै धर्ममा नछोइकन, धर्ममा जेसुकै लेखिएको भए तापनि हाम्रो इतिहास धर्म त होइन नि त, पौराणिक कथा त इतिहास होइनन् होइन।
होइन हो
तथ्यपरक इतिहास चाहिँ हामीले एकपल्ट खोजी गऱ्यौँ भने त्यसले धेरै हदसम्म यो विभेदको सामना गर्न सक्छ जस्तो लाग्छ क्या सर।
हो होइन, त्यो गर्न जरुरी छ। तपाईँले भने जस्तै त्यो ऐतिहासिक इतिहास
जस्तो परियार कसरी भए, परियार भन्ने थर कहाँबाट आयो भन्नेको इतिहास खोज्दै जाँदाखेरि मैले धेरै कुराहरू भेटाएको छु कि। अब त्यो विषयमा हामी कुनै दिन छुट्टै टपिक गरौँला अथवा तपाईँ हामीसँग बसेर गरौँला होइन।
ठिक छ, ठिक छ,
यस्ता कुराहरूको चाहिँ हामीले एकदमै राम्रोसँग इतिहास अध्ययन गर्नुपर्छ कि, किनभने पौराणिक कुरामा अब त अझ कतिपयले भन्नुहुन्छ वेदमा त जात जाति चाहिँ लेखिएकै छैन भनिन्छ होइन।
होइन, इतिहास त अध्ययन गर्न जरुरी छ। हेर्नुहोस्,
बुद्धकालीन सभ्यतासँग पनि हामीले पढ्दाखेरि त्यहाँ कुनै अछुत भन्ने परिकल्पनै छैन कि बुद्धकालीन सभ्यता छ होइन।
छैन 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 छैन।
त्यति बेला चाहिँ तपाईँको क्ल्यान भनिन्थ्यो, क्ल्यान भन्नाले कुलको प्रचलन थियो होइन, मौर्य कुल, शाक्य कुल होइन, यो कुलको परम्परा थियो, तर छुत र अछुतको परम्परा थिएन क्या। त्यस पछाडि कसरी यो निर्माण हुँदै गए होइन, छैठौँ शताब्दीसम्म पनि त्यो कुराहरू हामीले देखाएको छैनौँ होइन।
हो हो।
अब त्यो लेखिएको छैन दस्तावेजमा, यद्यपि त्यो पौराणिक ग्रन्थहरूमा लेखिएको भए अर्कै कुरा, तर इतिहासमा लेखिएको छैन क्या। त्यही भएर इतिहासको हामीले एउटा राम्रो चाहिँ अध्ययन गर्नु जरुरी छ जस्तो लाग्छ।
हो, होइन, यो एकदमै तपाईँले भने सटिक कुरा हो यो, किनभने इतिहास सटिक मात्र होइन कि यो विषयमा
सठिक भन्दा पनि म त चाहन्छु, म त के चाहन्छु भने नि, कतिपय मान्छेहरू हामी क्रान्तिबाटै गर्छौँ यो गर्छौँ भन्नुहुन्छ, एउटा हामीले इतिहास पनि बुझाइदिन सक्यो भने मान्छेले किन चाहिँ अछुत बनाए त, केही सीमित व्यक्तिहरूको स्वार्थको लागि बनाएको अछुत हो नि त, कुनै भगवान्ले बनाइदियो त होइन होला।
हो, होइन होइन होइन, यो तपाईँले भने जस्तै
अब यहाँ त मान्छेहरू फेरि भगवान्ले बनाइदियो भन्ने विश्वास गर्ने पनि छन् होइन।
होइन, यो विश्वासले जगडिएको छ होइन, त्यो विश्वासलाई चाहिँ त्यो खालको एउटा मनोविज्ञानलाई परिवर्तन गर्न जरुरी छ भन्ने तपाईँले कुरा सही कुरा हो। अब यो विज्ञान मनोविज्ञानलाई चाहिँ परिवर्तन गर्नको निमित्त चाहिँ तपाईँले अघि भनेको जस्तै यो समुदायको इतिहास होइन कसरी कहाँबाट उत्पन्न भयो त, के हो त, यसको मूल समस्याको कारण कहाँबाट भयो, यसको चाहिँ ऐतिहासिक अनुसन्धान गर्न चाहिँ जरुरी छ। हेर्नुहोस्।
अब 1500 वर्ष अगाडिसम्म मुस्लिमहरू कहीँ थिएनन्, 2000 वर्ष अगाडिसम्म क्रिस्चियनहरू भन्ने कहीँ थिएनन् होइन। त्यसकारण अब पनि हामीले त्यो खोजी गरेनौँ भने अर्को 500 1000 वर्षसम्म पनि दलितहरूलाई दलित बनाइराख्छन् जस्तो मलाई लाग्छ कि, किनभने यसरी चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्दैन।
होइन, यो ठिक हो।
तर त्यो एउटा गौरवशाली इतिहासलाई हामीले खोज्न सक्यौँ भने त्यसले एउटा आमूल परिवर्तन चाहिँ गर्छ, किनभने हामी अछुत होइनौँ भन्न त सक्नु पऱ्यो नि होइन।
हो हो हो।
किनभने त्यो गौरव यो देशको भूमिपुत्रहरू यही देशमा शासन गरेर बसेका मान्छेहरूलाई कसरी अछुत बनाइयो भन्ने कुराको चाहिँ एउटा इतिहास अब सायद कसरी लेख्नु पनि होला, म अझै अध्ययन अनुसन्धानमै छु होइन,
होइन होइन, यो तपाईँले भने जस्तै यसको अलिकति गहिरो अध्ययन गरेर यसको त इतिहासलाई चाहिँ फेरि पुनर्लेखन गर्न जरुरी छ एकदमै जरुरी हो।
पुनर्लेखन गर्नुहुन्छ। ओके सर, अब हामी फेरि राजनीतिमा ब्याक आउँ, अलिक कता कता बढालियौँ होइन।
ठिक छ। अह
अब हिजो केपी ओलीले शपथ लिनुभयो, हिजै प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, सरी अस्ति प्रधानमन्त्रीमा नियुक्त हुनुभयो र हिजो उहाँले शपथ लिनुभएको छ। शपथ लिने बित्तिकै सर्वोच्च अदालतमा उहाँ विरुद्ध होइन, उहाँको नियुक्तिको विरुद्ध रिट निवेदन पनि दर्ता भएको छ। श्रावणको 6 गते पेशी तोकिएको छ। के होला सर, अब काङ्ग्रेसको यसो चाला हेर्दाखेरि अब आर्जु भाउजू नै परराष्ट्र मन्त्री भइसक्नुभयो होइन, गठबन्धनमा कुनै त्यस्तो सङ्कट आउला जस्तो देखिँदैन, अदालतले के डिसिजन गर्ला होइन, के होला सर अब?
अब यस्तो हुन्छ सर, यो अब यो सरकारले विश्वासको मत लिनुपर्ने हुन्छ र यो विश्वासको मत लिने प्रक्रियासम्म अब यहाँको जियोपोलिटिकल पावर सेन्टरहरूको मुख्य भूमिका रहन्छ। हेर्नुहोस् है, जियोपोलिटिकल पावर सेन्टरहरूले के चाहेका छन् र यो कोलिसन बनाउनको निमित्त कुन चाहिँ जियोपोलिटिकल पावर सेन्टरले भूमिका निर्वाह गरेको छ भन्ने कुराले निर्धारण गर्छ सम्भवतः।
मोदीले त हिजै बधाई दिइसक्यो हेर्नुहोस् न।
ठिक छ, अब उहाँले बताइदिनु भयो, तर अब यो मैले अघि भनेको जस्तै कुन चाहिँ जियोपोलिटिकल पावर सेन्टरले मुख्य भूमिका निर्वाह गर्छ भन्ने कुरा यहाँ रहन्छ र यो अब हामीले ठ्याक्कै अब सम्भवतः केही दिनभित्र यसको चाहिँ त्यो स्वरूपहरू देखिन थाल्छन् होइन, देखिन थाल्छन्। अब यद्यपि अब हामी त फेरि के चाहन्छौँ भने अब एउटा नयाँ सत्ता समीकरण बनिसकेको छ, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ र नेपाली जनताको पक्षमा, यहाँका सुशासनको पक्षमा, सामाजिक न्यायका पक्षमा र लोकतन्त्रलाई सुदृढीकरण गर्ने र नेपाली जनताको आम समस्याको हल गर्ने दृष्टिकोणबाट यो सरकार जाओस् भन्ने नै हाम्रो शुभकामना रहन्छ। तर यद्यपि यो इतिहासलाई हेर्ने हो भने उहाँहरूको गठबन्धन र उहाँहरूले नेतृत्व गरेको, पटक पटक नेतृत्व गरेको सरकारले नेपाली जनताको समस्याको हल गर्न नसकेको कुरा त फेरि इतिहास साक्षी छ नि त। त्यो इतिहास साक्षीलाई आधार मानेर भन्ने हो भने पनि फेरि यो सरकारबाट चाहिँ हामीले आशा गर्न सक्छौँ त भनेर आशा गर्न थाल्यौँ भने फेरि ऐतिहासिक भुल हुनेवाला छ। हेर्नुहोस् होइन।
आशा त कुनै सरकारबाट पनि गर्न सकिँदैन होइन, त्यो आशा त नगरौँ। तर हामीलाई फेरि निराशा पनि बनाउलान् कि भन्ने डर पनि छ क्या, किनभने काङ्ग्रेस एमाले मिल्दाखेरि नै महाकाली सन्धि पास भयो, अहिले दुई तिहाईको दुहाई दिइरहेछन् होइन। दुई तिहाईको दुहाई चाहिँ यतिकै होइन है, कि त केही जानको लागि हो कि त संविधान संशोधनको लागि हो भनेका छन्। संविधान संशोधनमा पनि जुन एउटा आन्दोलनबाट प्राप्ति उपलब्धि भन्नुहुन्छ तपाईँहरू पटक पटक होइन, त्यो कतै गुम्ने हो कि भन्ने खतरा पनि छ। अब समानुपातिक उहाँहरूलाई मन परेको छैन, कनिकुथी बोल्ने चाहिँ होइन, दलितको छोराहरू छोरीहरू सदनमा पुगेको उहाँहरूलाई मन परेको छैन, त्यो कतै हटाउने चाहिँ उहाँ प्रक्रियामा उहाँहरू हुनुहुन्छ कि होइन। यद्यपि मलाई त के लाग्छ भने खल्तीबाट मान्छे राख्न पाउनु भएको छ, उहाँहरूले किन हटाउनुहुन्थ्यो र जस्तो लाग्छ होइन। तर जसरी महाकाली गयो त्यस्तै अब केही एकदमै खतरनाक होइन सम्झौताहरू हुनसक्छ भन्छ क्या।
होइन, अब यो अहिलेको पोलिटिकल वे यस्तो छ, उहाँहरूले
किन दुई तिहाई मात्र उहाँलाई किन चाहिएको हेर्नुहोस् न, दुईवटा मन्त्री दिएर के तपाईँको अशोक के अरे प्रदीप यादवको त्यही जसपा होइन त, जसपाले समेत तपाईँको दुईवटा मन्त्री दिएर ल्याएको छ होइन।
हो, होइन, यो सरकार अहिलेको जो समीकरण बन्यो र यो सरकारको समीकरणको केही उद्देश्यहरू, उहाँहरूको सम्झौताहरू त बाहिर सार्वजनिक गर्नुभएको छैन। यद्यपि उहाँहरूले भनाइअनुसार जो संविधान संशोधनका कुराहरू ल्याउने र समुन्नत नेपाल बनाउने होइन, विकास समृद्धिमा लाने र एउटा सुशासनको बाटो देखाउने मार्गमा हिँड्ने र एउटा चाहिँ आम एउटा विकासको बाटोमा लाग्ने यो सरकारलाई भनेर जसरी लागिरहनु भएको छ, दुई तिहाईको एउटा चाहिँ दोहात दिइरहनु भएको छ नि, यो दुई तिहाई चाहिँ सम्भवतः मलाई लाग्छ उहाँहरूले विकास समृद्धि भन्दा पनि केही न केही एउटा फेरि एउटा चाहिँ राष्ट्रघात हुने हो कि भन्ने चिन्ता चाहिँ विषय मलाई लागेको छ, नलागेको होइन।
अनि षड्यन्त्रको दुर्गन्ध आइरहेछ भन्छ कि।
होइन होइन, त्यो त दुई मात्रै छैन हेर्नुहोस् होइन, षड्यन्त्रको दुर्गन्ध आएको छ। उहाँहरूले चाहिँ फेरि यो सरकारबाट चाहिँ एउटा खालको ठुलो राष्ट्रघातको प्रपञ्च मचाउने र देशलाई चाहिँ फेरि चाहिँ पश्चागमनको बाटोमा लाने हो कि भन्ने डर छ। तर नेपाली जनताले अब फेरि यति सहज ढङ्गले चाहिँ त्यसलाई स्वीकार्छन् जस्तो मलाई लाग्दैन, किनभने अहिलेको परिस्थिति नेपाली जनताहरू पनि सचेत छन् पोलिटिकल्ली। त्यस कारण त्यो पोलिटिकल्ली सचेत भएको कारणले त्यसमा के खालको एउटा चाहिँ जनता मार्फत नै एउटा खालको प्रतिरोध पनि हुन सक्ला। र अहिले यो सरकारबाट आशा चाहिँ के गर्ने भन्ने कुरा हो क्या मुख्य कुरा होइन, आशा के गर्ने
के आशा गर्ने, आशा के गर्ने भने नि राम्रो गर्नु परेन, नराम्रो नगरिदिनुहोस् भन्ने क्या होइन।
होइन। अब यो
धेरै राम्रो गर्नु परेन, केवल नराम्रो नगरिदिनुहोस् भन्ने हो क्या। जथाभावी भ्यू टावर नबनाइदिनुहोस् होइन, अलपत्र हुने एयरपोर्टहरू नबनाइदिनुहोस् होइन, दमकमा त्यो भ्यू टावर जस्तो अन्त अब भ्यू टावर नबनाइदिनुहोस्, देशभरि भ्यू टावर शालिगहरू नबनाइदिनुहोस्, त्यही भन्ने त हो नि हामीले।
होइन, अब उहाँले त होइन, अब उहाँहरूले गर्ने भनेको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा भएका अपराधीहरूलाई संरक्षण गर्ने हो होइन, गिरिबन्धुको अपराधीहरूलाई संरक्षण गर्ने हो होइन। अब विभिन्न चाहिँ माफियाहरू छन्, जो भ्रष्टाचारीहरू छन्, जो अभियोगमा लागेका चाहिँ अपराधीहरूलाई बचाउने र अर्को मिसन 84 भनेर उहाँ पनि भनिरहनु भएको छ नि, मिसन 84लाई चाहिँ अब पैसा कसरी हुन्छ, पैसा जोगाउने र त्यो पैसाको आधारमा चुनाव लड्ने तयारी मात्र हो हेर्नुहोस्, अरू केही पनि होइन। उहाँहरूले गर्ने भनेको खास नेपाली जनताको समस्याको हल गर्ने होइन, गर्ने मात्र के हो भने विशुद्ध रूपमा आफ्नो स्वार्थ परिपूर्ति गर्ने, दलको भविष्यलाई सुनिश्चित गर्नको लागि उहाँहरू लाग्ने हो। किनभने उहाँहरू त अहिले के भने आफ्नो दलको भविष्य र आफ्नो भविष्य चाहिँ अब अन्धकारमा देख्नु भएको छ क्या। त्यस कारणले त उहाँहरू के भनिरहेको छ भने अब स्थायित्वको नाममा चाहिँ ससाना दलहरूको अस्तित्वलाई चाहिँ निमित्यान्न पार्ने होइन, बहुलवादी लोकतन्त्रको अन्त्य गर्नेतिर लागिरहनु भएको छ नि त। उहाँहरूको उद्देश्य त्यो हो क्या, उहाँहरू डराइरहनु भएको छन्, त्रसित भएको छन्, उहाँहरू आत्तिएको छ। त्यस कारण त्यो आत्तिएर उहाँहरूको चाहिँ एउटा खालको चाहिँ गठबन्धन गर्ने र अब बन्ने नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ के गर्ने नि राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्ने खालको शक्ति निर्माण हुन नदिने प्रक्रियामा लाने हो क्या, कानुनी संवैधानिक हिसाबमै। त्यसरी उहाँहरू लागिरहनु भएको छ।
हस् Sajan sir, thank you very much.
हस्, यहाँलाई पनि धन्यवाद, thank you so much.